Hello everyone, namaste and welcome to Bluebell Field, Big Wood. देख्न सक्नुहुन्छ, वाउ कस्तो दामी क्या। हाम्रो वरिपरि चाहिँ पुरा निलै फुल फुलेको छ है, ब्लुबेल भन्छ यसलाई चाहिँ। यस आज चाहिँ हामी दुईजना कुकुरलाई घुमाउँदै घुमाउँदै यो ब्लुबेल फुलेको ठाउँमा आएको छौँ।
गुराँस पनि फुल्दैछ।
भिडियो हेरेर इन्जोय गर्नुहोला भन्दै हामी यहाँबाट लाग्यौँ भने त हामी यहाँबाट आफ्नो पाइला अब अगाडि बढाउनेवाला छौँ।
लागौँ। हामी बाटोमा के के भेट्छौँ त्यो सबै क्याप्चर गरेर हजुरहरूलाई देखाउने कोसिस गर्नेछौँ,
क्याप्चर गरेर, यस एब्सोल्युटली हेरेर एकदम इन्जोय गर्नु होला है त भन्दै
किनभने यहाँ हरिणहरू पनि धेरै छ क्या, जनावरहरू।
हामी चाहिँ यहाँबाट लाग्यौँ। Let's go Rafi, come on.
Rafi, come on.
ल हेर्नु त, एकातिर ठ्याक्कै हाम्रो राष्ट्रिय फुल लाली गुराँस पर्पल कलरको कस्तो मिठो कलरको फुल्दैछ है, झ्याम्म परेको रुख छ।
फुल्दैछ हो
अर्कोतिर पछाडि देख्न सक्नुहुन्छ है, आमामामामामामामामा वा कस्तो दामी फुलेको क्या ब्लुबेल है, यिनीहरू बसिराख्नु जस्तो क्या, कस्तो दामी हेर्नु त, कस्तो दामी छ नि त साथीहरू, हेर्नु त।
ब्लुबेल।
अनि ठक्कै ब्याकग्राउन्डमा चाहिँ फेरि चराहरू कस्तो दामी कराइरहेका छन् है, चिरबिर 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 गरिरहेछ, कस्तो दामी हो नि त। त्यस्तै आज खाना चाहिँ लिएर आउनुपर्छ कि हो भरे, यता सर्नुपर्छ क्या तिमीहरूमा चाहिँ बसाइ। वाह कस्तो दामी क्या फुल, हेर्नु त, वाह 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 कस्तो मनै लोभ्याउने है। ल साथीहरू है, हामी चाहिँ यो ठाउँदेखि जानै मन लागेन क्या, कस्तो दामी छ है, कस्तो रमणीय स्थल होइन, कस्तो मजाको।
मलाई त यहीँ भरे खाजाहरू ल्याइदेऊ, डिनर ल्याइदेऊ है, यहीँ
उसलाई भरे डिनरै ल्याइदिनु अरे, कस्तो दामी ठाउँ क्या है, हेरौँ न, वाह वरिपरि कस्तो
भुइँमा सुत्दा चिसो हुन्छ, रुखमा सुत्छु होइन।
ब्लुबेल कस्तो दामी के,
डिनर ल्याइदेऊ, एउटा ओढाइ ल्याइदेऊ।
मजाको। पिकनिक आउनु छ फेरि एकपल्ट है यो ठाउँमा क्या।
एकछिन यो गुराँस अलिक मजाले फुलोस् न। बनै समरमा चाहिँ साह्रै आनन्द हुन्छ कि, विन्टरमा अब कोठा के अरे कोठाभित्र तातो तातो लुगा लगाएर गुम्सेको गुम्से गर्नुपर्छ। समर लागेपछि मात्रै हो यहाँ घुम्ने भनेको।
ल जाउँ झर,
मनै लागेन हौ झर्नु।
त्यसो भए बाई।
बाई, मलाई डिनर भरे यहीँ ल्याइदिनु।
तिम्रो डिनर भरे हानिहाल्छ, बाघ आएर डिनर, तिमी आफै डिनर हुन्छ बाघ।
अबै के भन्छ,
झर छ होला नि,
बाघ छ र यहाँ? छैन, यहाँ डियरहरू मात्रै छ।
ल होइन
अब झर्नु पर्ने होला होइन, चढ्नु त म मरिमरि चढेँ है, कसरी झर्नु होला म?
खोइ त्यो झोला दिउ मलाई लाग्यो। त्यतिबाट चाहिँ कसरी झर्नु हेरेर अचम्म यार, पुत्रो काम फाल न,
अचम्म हात खुट्टा भाँच्यो ओऱ्यो भने तिमी है जिम्मा।
कसरी हातखुट्टा भाँचिन्छ हौ त्यहाँबाट। कस्तो हुँदैछ त आज ब्लु बेलमा?
आज जङ्गलमा आज कस्तो हुँदैछ नभन न, रमाइलो भइरहेको छ यस्तो ठाउँमा आएर। आज मात्रै होइन, डेली आयो, जहिले आयो तहिले रमाइलो। अब नेक्स्ट विकेन्डतिर चाहिँ आउनुपर्छ होला है, घाम लाग्यो भने नानीहरू सबैलाई लिएर आउनुपर्छ। त्यतिखेरसम्म गुराँस पनि मजाले फक्नु सक्छ होला क्या।
अब त गुराँस मजाले हुन्छ।
अहिले मजाले अब टुसा आइरहेको छ, टुसाबाट पनि फुट्नु थालेको छ। अब फक्रिनु मात्रै बाँकी हो, फक्रेपछि त बनाइ रमाइलो रहेछ भने। नानीहरू पनि
ऊ त्यो यसमा चढ सिकार के हुन्छ
कहाँ कहाँ चढाउँछ हो पुरा आज तिमी मलाई भरे बाँदर बनाउँछ भरे। त्यो त सजिलो छ जस्तो छ।
अनि भर्याङ छ अनि सजिलै भएन
है कस्तो है के गर्नु मकै बराएको छैन नि
है।
भरे यो सँगै म पनि फक्लङ्ग झर्नु अरे क्या।
राफे
त्यसले के खोज्छ है,
के देख्यो त्यसले,
हरिण देख्छ।
कस्तो भइरहेछ?
बडा आनन्द पाउँदो रहेछ त अनि, बडा आनन्द पाउँदो रहेछ त अनि।
यहाँ माथि बस्ने अनि यसो हरिणतिर हेर्ने हो नि।
हरिणहरू बन्दुक बोकेर बस्छन् होला होइन, अनि टुङ टुङ हान्छ। आज के भयो आज छैन नि सुटिङ,
छैन
निगुरो चाहिँ खाने हो कि होइन? मलाई त यहाँ आउँदै पछि निगुरोको सेन्ट चाहिँ मफ मफ।
निगुरो के छ त, टन्नै छ। अब निगुरो के लगाइन्छ त टिपेर त्यसो भए खाने?
होइन, त्यही त सुली च्यापिन्छ भन्ने डर कि, नत्र त खानु मन परिसक्यो क्या यो गन्ध सेन्टले नै।
अँ निगुरो टन्नै छ नि त।
मफ निगुरोको सेन्ट आइरहेछ जङ्गलै।
खाने भए लैजाउँ टिपेर।
फेरि अनि सुली च्याप्यो भने त बर्बाद।
ल जाउँ जाउँ त, Let's go.
मजाको चढ्नु त मजै लाग्यो, ओर्लिनु चाहिँ फेरि त्यस्तो रहेछ।
हरिण खेदायो, कस्तो मजा छ है। कस्तो क्या जाने मन नलाग्ने कि यहाँबाट, त्यस्तो ब्लुबेल क्या वरिपरि वरिपरि
यो अझै 1-1.5 महिना यतिकै हुन्छ कि।
हुन्छ अझै। निगुरोहरू हेर न हाम्रो ऊ त्यो रुखमा हेर्नु।
निगुरो खाना भएर त्यही यो 2-3 महिनासम्म हुन्छ क्या यो, मजादेखि चाहिँ जङ्गलैभरि चाहिँ
राफी
मान्छे घरमै छ, म पनि काममै थिएँ कि अघि नै। अनि यहाँनिर कुकुरहरू निकाल्नुपर्छ नि त बेलुका भएपछि। अनि बुवाले यता ब्लुबेल लाने भनेछ, अनि म्यामले लु जा त पनि इन्जोय गर भनेर पठाएको नि।
निगुरो होइन त,
उ त्यो हेर न, ऊ डन्ठे निगुरो जस्तो छ हेर न।
निगुरै हो क्या यो। कस्तो निगुरै गनाउँछ नि।
अन्त छ्या नखावाले के हुन्छ अब। उ त्यो हेर न, निगुरो खाएर लडेको अरे।
के हान्थ्यो हल्का रमाइलो।
हेर्नु यहाँ सेम डन्ठे नै छ।
त्यही त निगुरो, निगुरो नै हो क्या।
क्या हो डन्ठे निगुरो अचार।
ल जाउँ उताबाट। ऊ हेर त, आम्मा आम्मा निगुरो त कति कति यहाँ त सबै।
ब्लुबेल र निगुरो बराबर पुरै नेपालकै यहाँ बुलाउँछ है यहाँको
कस्तो क्या निगुरो, आम्मा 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 आट्टरी क्या। म त यो निगुरो देखेर लोभ लागिसक्यो यार।
त्यही त मलाई हेर्नु न, डन्ठे निगुरो झन् कति छ हेर्नु न, यहाँ छ्याप्पै छ।
त्यही त।
सानो सानो त झन् सेम डन्ठे निगुरो क्या।
ए हो यस्तोहरू क्या।
हेर्नु न, सेम डन्ठे निगुरो है। निगुरै छ स्मेल।
कस्तो है, देखाउनु है क्यामेरामा।
अनि
निगुरै हो क्या यो।
त्यही त हिजो सबिनाले कि लाने भन्दै थियो, तर कहिले ट्राई गरेको छैन।
अचार बनाइदिएर हानिदिनु के हो।
अब यताकोहरूले ट्राई गरेको भनेर थाहा पाएको भए त अब गर्नुहुन्थ्यो, टिपेको मात्रै देखाउँछ।
कस्तो निगुरो हेरौँ न, सबै निगुरै निगुरो।
पुरै छैन है, कस्तो कलिलो छ क्या फेरि हेर न। राम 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 राम,
फेरि कम त छैन फेरि,
टन्नै खाइन्थ्यो होला हौ खानुभएको भए त। अचार बनाएर, तरकारी भुटेर, आलुसँग भुटेर, छोप हालेर अचार बनाएर त्यति गरेर खाँदै खाँदै खानुभयो त।
खाने निगुरो नै होला हो। कस्तो दामी दामी छ क्या हेर्नु त। हानिदिउँ कि होला हजुर?
डर लाग्छ फेरि त्यो अमेरिकातिर अस्ट्रेलियातिर क्या पुरा टिपेर खाइरहेको हुन्छ,
यस्तै त हो नि, सेम हो नि। निगुरै गनाउँछ नि, यही निगुरो हो क्या सेम। हेर्नु न कस्तो दामी दामी छ।
गनाउँछ होइन हौ, सेन्ट आउँछ, स्मेल हेर न,
त्यही त, यो कस्तो दामी क्या स्मेल क्या निगुरोको डाक्ला हेर्नु कस्तो मजाको क्या।
ठस ठस परेको छ है।
अचार खान्छ नि यस्तो निगुरोको, कस्तो मिठो हुन्छ नि। मलाई चाहिँ यो निगुरोको अचार साह्रै मिठो लाग्छ।
सेम डन्ठे निगुरो।
यसो थाहा हुने साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने यो निगुरो खानुहुन्छ हुँदैन हौ, यसो कमेन्ट गरेर भनिदिनु ल। कस्तो दामी क्या।
युकेवासीहरूले यसो सल्लाह दिनु होला।
जङ्गलैभरि छ होइन निगुरो। अब यो खाने हो कि होइन त्यो चाहिँ थाहा भएन होइन, खानुहुन्छ हुँदैन यसो तपाईँहरूले कसैले होइन थाहा हुनेले यो भिडियो हेरिहाल्नु भएछ भने चाहिँ यो निगुरो खाने हो कि होइन प्लिज कमेन्ट गरेर भनिदिनु ल।
सल्लाह दिनु, सल्लाह दिनु तपाईँहरूलाई पनि।
खाने निगुरो हो भने चाहिँ होइन म चाहिँ यहाँ फेरि बेलुका बेलुका जहिले आएर ड्युटी सकेर टिपेर लान्छु क्या, किनभने हेर्नु न यस्तो लोभ लाग्दो फलेको छ है निगुरो, निगुरै निगुरो होइन, कस्तो दामी छ क्या। फेरि बास्ना पनि ठ्याक्कै निगुरोको छ क्या। अब यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ साथीहरू प्लिज कमेन्ट गरेर यो निगुरो खानुहुन्छ कि हुँदैन भनेर भनिदिनुहोस् ल। भन्दै अब हामी यहाँबाट लागौँ होइन त।
काठमाडौँ बुढा म बुढा
आजको हाम्रो यात्रा अब हामी यहाँबाट स्ट्रेट घरतिर लाग्नेछौँ होइन।
राखी खोइ राखी।
आमामा यहाँ झन् कति हो निगुरो यार, बाफ्रे कस्तो निगुरो क्या, हेर्नु त निगुरो घारी, आमामा
रोटी निगुरो पनि हराइयो। कत्रो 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 के हो?
हेर त ल, आमामामा। तिमीसँग रिसाएको त छैनौ नि?
किन?
अब अरूको बुढाहरूले चाहिँ होलिडे चाहिँ पुरा कता कता लान्छ है, दामी दामी ठाउँहरू घुमाउनु, कस्तो मजा मजाको बिचहरू भयो होइन, कता कता नयाँ नौलो ठाउँहरू।
ए
म जहिले छुट्टीमा खालि जङ्गल मात्रै ल्याउँछु क्या, त्यही भएर नि।
मलाई यस्तो मनपर्छ।
अरे स्योर हो नि,
बुढालाई जे मनपर्छ मलाई त्यही मनपर्छ नि त।
बट त्यसो भए दुश्मन छैन, के गर्नु त। मलाई पनि यस्तै मनपर्छ होइन, जङ्गल घारी भिर पाखाहरू स्काई,
यस्तो मनपर्छ।
त्यही भएर जानुपर्छ कहिलेकाहीँ। अब यसो समय निक्लेर, समय निक्ल्यो भने नयाँ नयाँ ठाउँ पनि मैले लगिरहेको हुन्छु त अरू बेला होइन कि होइन भन त। भनेपछि दुश्मन छैन, जङ्गलै जङ्गल, खालि जङ्गल, खालि जङ्गल मात्रै ल्याउँछ, खालि जङ्गल मात्रै ल्याउँछ भनेर।
छैन, मलाई पनि यस्तो मनपर्छ क्या।
हामी चाहिँ हिँड्दै हिँड्दै फेरि
स्काई
अर्को ठाउँतिर है, ब्लुबेल यता पनि टन्नै छ क्या, जङ्गलैभरि छ क्या ब्लुबेलै ब्लुबेल। ए फेरि
मेरो साथीहरू यो भिडियो उताले तारेर कति रमाउँथ्यो होला। ऊ त्यहाँ हेर न, ऊ कुद्दैछ पर, खेदाउँदैछ बाख्रीले।
ओ ओ त्यो
कहाँ पुऱ्यायो बज्याले खेदाएर।
ल साथीहरू, हामी चाहिँ आजको होइन यो ब्लुबेल फिल्ड घुमिसकेर हाम्रो पाइला चाहिँ अब घरतिर लम्काउँदैछौँ, किनभने रात पर्दै गयो होइन, अनि फेरि उसको काम पनि छ एकछिनमा होइन।
मेरो काम छ क्या आज, छिटो बेला भइसक्यो।
यदि तपाईँलाई आजको भिडियो मन पऱ्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि भेट्ने बाचाको साथ तपाईँहरूलाई बाई बाई भन्न चाहन्छौँ। Bye bye, take care, yes, bye.
See you in next vlog.